चाहिँ हामी फाइनली जितपुर आइपुगेका छौँ। फेरि पनि बुटोल गोरुसिंगे चन्द्रौटा सडक खण्ड स्तर उन्नतिको अपडेट दिने क्रममा आज हामी फाइनली फेरि चन्द्रौटा आइपुगेका छौँ। अहिलेसम्म योभन्दा अगाडिका केही भिडियोहरूमा मैले चन्द्रौटासम्मको अपडेट दिने कोसिस गरेको थिएँ। आउनुहोस्, केही साथीहरूले चन्द्रौटादेखि अगाडिको पनि भिडियो दिनु, अपडेट दिनु भन्नुभएको थियो, त्यही भएर फेरि म आज आएको छु। यो हो चन्द्रौटाबाट अहिले हामी अगाडि बढ्दैछौँ है त। तपाईँहरूलाई पक्कै पनि थाहा छ, यो बुटोलदेखि गोरुसिंगेको जुन सडक छ नि, यो सडक चाहिँ सहरी क्षेत्रमा 6 लेनको र जङ्गली क्षेत्रमा 4 लेनमा विस्तार गर्ने गरेर अहिले केही ठाउँमा धमाधम काम भइरहेको छ भने केही ठाउँमा नगन्य रूपमा काम पनि भइरहेको छ र कुनै ठाउँमा काम पनि भएको पनि छैन। अहिले चाहिँ हामी जितपुरबाट अगाडि बढ्दाखेरि यो ठाउँमा खासै केही त्यस्तो देखिएको त छैन, तर सायद काम भएको छ पनि होला। केही ठाउँमा पोलहरू सार्न बाँकी नै रहेछ होइन। अब पुरानो रोड नै छ, अब यसको नालीहरूको एक दुई ठाउँमा कलभर्टहरू बनाएको देख्न सकिन्छ भने अझै पनि यो क्षेत्रमा खासै पनि विस्तार भएको चाहिँ देख्न सकिन्न। तर समग्रमा भन्ने हो भने साइडमा अलरेडी जुन जुन क्षेत्रमा सडकको भाग अथवा किनारा पर्ने हो त्यो क्षेत्रमा चाहिँ अलरेडी सडकको उठाइसकेको र अब त्यसमा माटोहरू भर्नुपर्ने मात्रै देख्न सकिन्छ। अहिले तपाईँहरूलाई म जुम गरेर देखाउन नसके पनि अहिले लाइभ रियल टाइम तपाईँहरूलाई ट्राभल गराइरहेको छु। आशा छ तपाईँहरूले अहिलेसम्म मैले पोस्ट गरेका भिडियोहरू तपाईँहरूले मन पराइदिनु भएको छ र माया पनि गरिदिनु भएको छ। यस्तै गरी नै माया गरिदिनु होला र यस्तै तपाईँहरूले जति माया गर्नुहुन्छ त्यति नै मलाई उत्साह जागर हुन्छ कि तपाईँहरूलाई यसको बारेमा अपडेट दिउँ। ल, अहिले यो जितपुरबाट थोरै अगाडि बढिसकेपछि लगभग 500 मिटर अगाडि बढ्दासम्म खासै केही देख्न नसके पनि 500 मिटरपछि यता अब ल रोडले चाहिँ राम्रो प्रगति गरेको रहेछ। यहाँ डाइभर्सन छ, अलरेडी 6 लेनको लागि रेडी भएको देख्न हामी सकिन्छ। लगभग धेरै ठाउँमा माटोहरू डम्प गरिसकेको अथवा पुरिसकेको पनि देख्न हामी सक्छौँ। यो हो अब डाइभर्सनबाट अगाडि के कस्तो भइरहेको छ। एकजना साथीले कमेन्ट गरिदिन्छ र अहिले चाहिँ हामी इमिलिया र जितपुरदेखि इमिलिया र इमिलियादेखि अगाडि गोरुसिंगेसम्मको कोसिस गर्नेछ। मलाई पनि एक्ज्याक्टली कहाँदेखि कहाँसम्म पर्छ भन्ने एक्ज्याक्टली थाहा छैन, तर बुटोलदेखि गोरुसिंगेसम्म 50 किलोमिटर भन्ने थाहा छ। हेर्दै जाउँ अब के कति हुन्छ कस्तो छ, तपाईँहरूलाई हामी यही भिडियोबाट देखाउने कोसिस हाम्रो रहनेछ। यो क्षेत्रमा पनि यो पुरानो सडक र साथसाथै अर्को साइडमा यो तपाईँहरूलाई म अर्को यो रोडमा जति पनि बन्दै गरेका पुलहरू छ त्यसको पनि सेपरेटली अपडेट दिने कोसिस गर्नेछु। सेपरेटली भिडियो बनाएर तपाईँहरूलाई जानकारी कोसिस गर्नेछु। यो चाहिँ सायद बाणगङ्गा नदी हो। यो बाणगङ्गा पुरानो नदी पुल आइसकेको छ। यो ठाउँमा पनि पुलहरू बन्नको लागि एकदम तयार अवस्थामा रहेछ। तल बेसहरू सबै उठाइसकेको जस्तो देख्न सकिन्छ। त्यही पनि तपाईँहरूलाई अहिले म देखाउने कोसिस रहनेछ। अनि यस्तै यस्तै तपाईँहरूलाई कुन ठाउँको भिडियोको बारेमा, कुन ठाउँको बारेमा जानकारी मलाई थाहा नभएको तर तपाईँहरूलाई थाहा भएको कुनै पनि ठाउँहरू छन् भने त्यो पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामीले पोसिबल भएसम्म म त्यहाँको ठाउँको र त्यहाँको बारेमा तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछु र त्यसको बारेमा जे जस्तो हुन्छ आफ्नो तर्फबाट तपाईँहरूलाई जानकारी ल्याउने कोसिस हाम्रो रहनेछ। यो क्षेत्रमा अझै पनि घरहरूको ठाउँमा केही ठाउँमा नालीको लागि अझै पनि काम गर्दै गरेको हामी देख्न सकिन्छ भने यसमा मेन समस्या चाहिँ अहिले विद्युतीय पोलहरू अहिलेसम्म नसारेको देख्न सकियो अथवा सारी नसकेको। त्यसैले विद्युत प्राधिकरणसँग समन्वय भएको छ भएको छैन त्यो चाहिँ सडक विभागलाई नै थाहा होला अथवा आयोजनालाई नै थाहा होला, मलाई त्यति थाहा भएन। तर यो ठाउँमा चाहिँ बडेगाउँ, बोडगाउँ, not Badgaon, बोडगाउँ आइपुग्यो। अहिले चाहिँ बोडगाउँसम्म आइपुग्दा सडकका क्षेत्रहरूमा अझै पनि विद्युतीय पोलहरू सार्न नै बाँकी रहेछ। किनभने सडक विस्तार गर्ने क्रममा विद्युतीय पोलहरू पनि सार्नु अत्यन्त आवश्यक हुन्छ। त्यसैले यो क्षेत्रमा चाहिँ खासै कामको प्रगति भएको चाहिँ मान्न सक्दिनँ मैले। हुन त अहिले समग्रमा काम सुरु भएको लगभग गएको माघदेखि अहिलेसम्म आइपुग्दा काम 23% हाराहारीमा सम्पन्न भइसकेको भनेर आयोजनाले बताइरहँदा जितपुरदेखि यता बढेर भन्दा बडगाउँभन्दा अगाडि लागिसकिसकेपछि यो ठाउँमा अझै पनि विद्युतीय पोलहरू सार्ने कुनै पनि कामहरू नभएको देख्न सकिन्छ। केही ठाउँमा कल्भर्टहरूको काम भइरहेको देखिन्छ है। विस्तार गर्ने, सडक विस्तार गर्नु आफैमा सडकको विकास र देशको विकास, जति राम्रो सडक बन्छ त्यति राम्रो यातायात सुचारू हुन्छ र देशको समग्र विकास पनि हुन्छ। तर त्यसको साथसाथै समग्रमा अब यस्ता आयोजनाहरू सुरु गरिरहँदा आयोजना नेपाल सरकारसम्म समय समन्वय गरेर समयमै आइपर्ने जति पनि जस्तै वनको बिचमा रुख बिरुवा काट्ने र सडकको छेउछाउमा रहेको पोलहरू हटाउने काम छिटोभन्दा छिटो भयो भने आयोजनालाई चाहिँ छिटोभन्दा छिटो रूपमा अगाडि बढाउन सकिन्छ जस्तो चाहिँ मेरो विषयमा लाग्छ, विचारमा लाग्छ। अहिलेसम्म मैले धेरै समय भइसक्यो कि मैले यस्तोको बारेमा भिडियोहरू बनाइरहँदा धेरै प्रोजेक्टहरू जस्तै बुटवल नारायणघाट सडक खण्डमा पनि अनि अन्य क्षेत्रहरूमा पनि वन जङ्गल जस्तै काठमाडौँ तराई निजगढ फर्स्ट ट्र्याकमा पनि जङ्गलको काट्नमा धेरै ढिलाइ भएको थियो। त्यसैले अहिलेसम्म यसको केही प्रगति भएको छैन। त्यस्तै गरी बुटवलदेखि नारायणघाट सडक खण्डमा पर्ने धेरै पोलहरू सार्न नसक्दा त्यसको काम पनि ढिलो भएको थियो। त्यसैले कुनै पनि आयोजनाहरू एप्रुभ हुनुभन्दा पहिला चाहिँ यस्ता कुराहरूमा आयोजना तथा नेपाल सरकारले चाहिँ यस्ता कुराहरूमा ध्यान दियोस् ताकि आयोजनाहरू समयमै सम्पन्न गर्न सकिनेछ। तपाईँहरू अहिले यो ओपन बाटोमा देखिरहनु भएको छ, हरेक ठाउँमा पुरानो बाटो छ। पुरानो बाटोको साइडमा रहेको बिजुलीका पोलहरू अहिलेसम्म सार्न सकिएको छैन। यति भन्दै अहिले चाहिँ हामी यो गोरुसिंगे खण्डमा बडगाउँदेखि अगाडि बढिसकेका छौँ।